यो फेमस वचन छ यूहन्ना 3:16। परमेश्वरले जगतलाई प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, अनि जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। तर म आज तपाईँको पोइन्ट केमा लान चाहन्छु भने हामीले प्रेम गरेनौँ तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। प्रिय, हामी अनुग्रहको सुसमाचारमा सुनेर मात्र होइन, अनुग्रहको सुसमाचारलाई लिएर विश्वास गरेर हामी हिँड्छौँ। हामी सुसमाचारले बाँचेको हौँ भने सुसमाचारमा हामी जिउँछौँ। त्यसको मतलब अनुग्रह नै येशू हुनुहुन्छ भने अनुग्रहभित्र हामी जिउँछौँ भने येशूभित्र हामी जिउँछौँ। अनि त्यही कारणले गर्दा ख्रिस्ट येशू भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू हाँगा हौ। जसरी दाखको बोटमा हाँगा रहेन भने तिमीले फल फलाउन सक्दैनौ, त्यसै कारण तिमीहरू ममा रहेनौ भने फल फलाउन सक्दैनौ। तिमी ममा तिमीले धेरै फल फलाउँछौ। त्यसरी नै प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, एउटा प्रेमको फल हामीले जब संसारमा फलाउनु चाहना गर्छौँ भने त्यो प्रेम चाहिँ हामीले उत्पन्न गरेर हुँदैन, माथिबाट आउनुपर्छ। जसरी कि कतिजनाले सोच्ने गर्छ विश्वासी हाम्रो हुनुपर्छ, तर म तपाईँलाई भन्न चाहन्छु विश्वासी तपाईँले योगा गरेछ, हफ गरेर योगा गरेर प्रिय तपाईँले विश्वासलाई जगाउन सक्नुहुन्न। त्यसरी नै तपाईँले पनि जुन चाहिँ दिव्य प्रेम, जो डिभाइन लभ, यीशुको प्रेम चाहिँ तपाईँले आफ्नो कोसिस गरेर सक्नुहुन्न। कतिजना म आमाहरूको बिचमा भनेको कुरा सुन्छु, ए बुढाहरू त्यस्तै हो, एउटा नानी नहुन्जेलसम्म चाहिँ माया गर्छ, एउटा नानी भएपछि चाहिँ के हुन्छ उनीहरूको लागि, उनीहरूको जिन्दगी फोकसै चेन्ज हुन्छ, माया चेन्ज हुन्छ, माया बोली परिवर्तन हुन्छ, वास्ता हुँदैन, स्नेह हुँदैन। अनि त्यति बेला सुन्दाखेरि मलाई कसो कसो लाग्थ्यो। तर अहिले म पनि पति भएको छु, तर मेरो विवाह जति पुरानो हुन्छ त्यति नै गहिरो माया मेरो पत्नीसँग बसेको देखेर म छक्कै पर्छु। अन्तमा प्रभु येशूले मलाई यही नै भन्नुभएको छ, तेरो विवाह राम्रो दिन ब दिन राम्रो भएको कारण एउटै कारण छ, किनभने तैँले तेरो आफ्नो कोसिसमा तेरो पत्नीलाई प्रेम गर्दैनस्, तर तैँले मेरो मायाले प्रेम गरेको कारणले गर्दा तेरो विवाह सफल हुँदैछ, राम्रो हुँदैछ, अनि स्वर्गीय जस्तै तेरो घर भएको छ। प्रिय, हामी व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ। हामी प्रेरित अभिषेकमा हिँडेको कारणले गर्दाखेरि प्रेरितहरूले कहिले पनि प्रिय उनीहरूले आफ्नो प्रशंसा गर्दैन। अनि क्रिस्चियन जिन्दगी चाहिँ सेल्फ प्रमोसन होइन, क्रिस्चियन जिन्दगी चाहिँ सेल्फ डाइङ हो। फेरि म भन्छु, क्रिस्चियन चाहिँ आफूलाई उचाल्नु होइन, मेरो प्रेम, मेरो नम्रता, मेरो बुद्धि होइन, तर प्रिय क्रिस्चियन भएर जिउनु चाहिँ आफूलाई मारेर यीशुको प्रेम, यीशुको नम्रता, यीशुको बुद्धि भन्नु, यीशुको धार्मिकता। जब तपाईँले येशूलाई उचाल्नुहुन्छ, जब येशूको प्रकाश र त्यो करारको प्रेमलाई तपाईँले बुझ्नुहुन्छ गहिराइमा, तपाईँको त्यो प्रेम जुन चाहिँ उत्पन्न भएको हृदयमा, त्यो प्रेमले प्रिय यो संसारलाई एउटा स्वर्गीय जस्तो पारिदिन्छ। पुरानो नियममा तँ गर्नुपर्छ, तैँले गर्नुपर्छ, तैँले गर्नुपर्छ, तैँले गर्नुपर्छ भन्ने पाउनुहुन्छ। तर नयाँ नियममा चाहिँ ख्रिस्ट येशूले म गर्छु, म गर्छु, म गर्छु भन्ने पाउनुहुन्छ। पुरानो नियममा चाहिँ हामी आफ्नै शक्तिमा गर्नु पर्थ्यो, नयाँ नियममा चाहिँ हामीले नसकेको कारणले गर्दा ख्रिस्ट येशूले गर्नुभयो। प्रिय, म तपाईँलाई एउटा कुरा भन्नु चाहन्छु, छ प्रेमको विषयमा। अनि व्यवस्था विवरण 6 अध्यायको 4 र 5 मा तपाईँले पाउनुहुन्छ, लिसन ओ इजरायल भन्छ, The Lord is our God, the Lord alone, and you must love the Lord your God with all your heart, all your soul, and all your strength. यहाँ के भन्छ भने 5 पदमा, तिमीले तिम्रो प्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले अनि सारा शक्तिले प्रेम गर। अब यो परमेश्वरलाई प्रेम गर्नुपर्छ सारा हृदय, सारा प्राण, सारा शक्तिले। हामीले कैयौँ बार वचन सुनेछौँ। अनि हामीलाई जहिले पनि प्रिय एउटा दोस्याउने टाइपले प्रिचिङ गरेको छ, तिमीहरूले प्रेम नगरेर, परमेश्वरलाई प्रेम नगरेर, तिमीहरूले सारा संसारलाई प्रेम गर्छौ, परमेश्वरलाई प्रेम नगरेर तिमीहरू बिग्रेको भनेर स्पेसली युथ जेनरल सेवामा पनि हामी सुन्छौँ। यहाँसम्म कि हामी सुन्छौँ प्रिय, कोही कोही बेला हामी प्रचारकहरूले प्रेमको वचन सुरु गर्छौँ तर अन्त चाहिँ रिसमा पो अन्त भइरहेको हुन्छ। स्टार्टिङ चाहिँ लभ, टपिक लभ हुन्छ, एन्डिङ चाहिँ रिसमा पो अन्त भइरहेको हुन्छ। किन प्रिय आज त्यो प्रेम छैन? मैले यहाँसम्म कि देखेको छु, मैले सुनेको छु प्रिय, पास्टरको बिचमा पनि, माफ गर्नु होला सबै होइन, झगडा हुन्छ बुढाबुढीमा प्रिय, उनीहरूले आफ्नो पत्नीलाई पनि पिटेको हुन्छ, डोमेस्टिक भाइलेन्सहरू मैले देखेको छु। किन? किनभने त्यो परिवारमा पनि मण्डलीमा झगडा हुन्छ, विभाजन हुन्छ। किनभने म तपाईँलाई भन्न चाहन्छु, मानिस जातिले आफ्नो शक्तिमा प्रेम गर्नु सक्दैन।
अनि यो व्यवस्थामा तपाईँले पाउनुहुन्छ, व्यवस्था 6:5 पाउनुहुन्छ, तिमीले आफ्नो परमेश्वरलाई सारा हृदय प्राण शक्तिले, हृदय प्राण शक्तिले। अलिकति म तपाईँलाई क्वेसन गर्न चाहन्छु, मनन गरेर मजाले ध्यानपूर्वक सुन्नुहोस्। के तपाईँले र मैले सारा हृदय, सारा प्राण, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्न सक्छौँ र? साँच्ची भन्नु सक्छौँ र प्रिय? सक्दैन प्रिय, सक्दैन। मानिस जातिमा स्वार्थीपन तपाईँले पाउनुहुन्छ। ग्रुप फोटो खिच्नुहोस्, ग्रुप फोटोमा अमेरिकाको प्रेसिडेन्टै भए तापनि त्यो फोटो धुलाउँदाखेरि तपाईँले प्रेसिडेन्टको अनुहार हेर्नुहुन्न, तपाईँले आफ्नै अनुहार हेर्नुहुन्छ। किनभने मान्छेले पहिला म कहाँ छु नै हेर्छ, आफूलाई नै खोज्छन् प्रिय। त्यसरी नै मैले अघि तपाईँलाई भने, क्रिस्चियन जिन्दगी जिउनु चाहिँ सेल्फ प्रमोसन होइन, सेल्फ डिनाइङ हो। आफूले आफूलाई उचाल्ने क्रिस्चियन जिन्दगी होइन, तर आफूलाई चाहिँ मारेर यीशुलाई उचाल्ने चाहिँ क्रिस्चियन जिन्दगी हो। र गीत मलाई कसले बनाएको मलाई थाहा छैन। मेरो सारा प्राणले, मेरो सारा शक्तिले, मेरो सारा आत्माले प्रेम गर्छु भनेर मलाई गीत त्यो मन पनि पर्थ्यो। तर जब मैले यो प्रकाश पाएँ कि म सारा हृदय प्राण शक्तिले येशूलाई प्रेम गर्नु सक्दिनँ, त्यहाँदेखि मैले त्यो गीतै गाउनु छोडिदिएँ प्रिय। किनभने त्यो गीत मैले गाउँदाखेरि एउटा ढाँटेको जस्तो हो प्रिय। हामी पहिला सानो हुँदाखेरि गीत गाउँथ्यौँ कि होइन, यो सब जीवन तपाईँको भनेर, सब जीवन तपाईँको, तन मन धन उसे दो भनेर गाउँथ्यौँ हामीले। लिनुहोस् तन अर्पण छु, लिनुहोस् धन, कोनि के के भन्थ्यो। तर सबै त्यो स्वार्थी गीतहरू प्रिय, किन हामी व्यवहारमा केही पनि उतार्थेन प्रिय। लिनुहोस् धन तपाईँको हो भन्थ्यो, 1 रुपियाँको डल्ला हालिरहेको हुन्थ्यो हामी। लिनुहोस् धन तपाईँको भन्थ्यो, कन तपाईँको भन्थ्यो, कसम्स पनि दिन्थ्यो हामीले प्रिय। लिनुहोस् भन्थ्यो प्रिय, धन तपाईँको यीशु भन्थ्यो। बाहिर चाहिँ धेरै खर्च, चर्चमा चाहिँ छैन प्रिय। त्यो सबै देखावटी हो प्रिय, त्यसलाई डबल स्ट्यान्डर्ड लाइफ भन्छ। त्यसरी नै मान्छेको जसरी पाउलले भन्छ, रोमीको पुस्तकमा के भन्छ भने 7 को तपाईँले 17 कि 18 पाउनुहुन्छ, मेरो शरीरमा राम्रो कुरा केही छैन भन्छ। त्यसको मतलब यो शरीरले राम्रो कुरा उत्पन्नै गर्नु सक्दैन। यदि तपाईँ आफ्नो कोसिसमा भन्नुहुन्छ म जन्म जन्म तिमीलाई प्रेम गर्छु, सक्नुहुन्न प्रिय। जन्म जन्म के प्रिय, कति दिनमा एक्सपायर हुन्छ। याद गर्नुहोस्, जसरी दबाईको पनि बनाएको डेट हुन्छ अनि त्यसको एक्सपायरी डेट हुन्छ, जुसहरूको पनि एक्सपायरी डेट हुन्छ, मान्छेको प्रेममा पनि एक्सपायरी डेट हुन्छ। यदि त्यो मान्छेको प्रेम चाहिँ अनुग्रहले प्रेम सप्लाई गरेको छैन भने त्यो मान्छे हुन्छ। त्यसै कारणले गर्दा कुनै मान्छेले पनि भन्नु सक्दैन पत्नीलाई म सारा हृदय, सारा प्राण, सारा शरीरले म तिमीलाई प्रेम गर्छु। कुनै मान्छेले पनि परमेश्वरलाई सारा हृदय, प्राण, शक्तिले प्रेम गर्नु सक्दैन प्रिय, यदि उसलाई अनुग्रह प्राप्त भएको छैन भने। तर अनुग्रहमा जुन चाहिँ ख्रीष्ट येशूमा हामी के पाउँछौँ, अहिले हामी प्रेरित अभिषेकमा हिँडेको कारणले गर्दाखेरि अहिले नयाँ करारमा, अनुग्रहको करारमा चाहिँ हामीले परमेश्वरलाई सारा हृदय, प्राण, शक्तिले प्रेम गर्नु पर्दैन, तर यीशुले चाहिँ हामीलाई सारा हृदय, प्राण, शक्तिले प्रेम गर्नुहुन्छ। यो अहिले हामी चेन्ज किन भएको छ? हामीले प्रेम गरेर हामी परिवर्तन भएको होइन, तर उहाँको प्रेमलाई हामीले ग्रहण गरेर चाहिँ प्रेम भएको, हामी प्रेमी भएको हो। पहिला यूहन्नामा तपाईँले पाउनुहुन्छ, यो वचन एकदम मनपर्छ मलाई। पहिला यूहन्नामा के पाउनुहुन्छ भने 4 को तपाईँले 10मा पाउनुहुन्छ, तपाईँले 10मा पाउनुहुन्छ। यही नै असल माया हो कि हामीले परमेश्वरलाई होइन, तर उहाँले चाहिँ हामीलाई पहिलो प्रेम गर्नुभयो। यही नै माया हो कि हामीले चाहिँ उहाँलाई होइन, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो प्रिय। त्यसको मतलब आज ख्रिस्ट, म तपाईँलाई भन्छु, येशू दाखको बोट हुनुहुन्छ भने त्यसो भए दाखको बोट पनि येशू, जरा पनि येशू हो भने हाँगा पनि प्रिय दाखको बोटकै हुन्छ। अनि त्यो दाखको बोटको हाँगामा जति पनि मिनरलहरू बग्छ, जे पनि ताकतहरू बग्छ, जे पनि रसहरू बग्छ, त्यही दाखको बोटबाट बगेको, त्यही जराबाट बगेको। त्यसो भए त हाम्रो जीवनमा हामीले प्रेम पाउनु छ, हाम्रो जीवनबाट प्रेम गर्नु छ, निस्वार्थी प्रेम। हामी प्रेममा बग्नु छ, मण्डलीमा गहिरो प्रेम देखाउनु छ, आफ्नो पत्नीलाई, नानीलाई, आमा बुवालाई, दाजुभाइलाई, संसारलाई प्रेम गर्नु छ भने प्रिय त्यो प्रेम अप्लाई गर्नु भएको छैन भने हामी प्रेम गर्नु सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी कसरी चाहिँ प्रेममा हिँड्नुपर्छ कि हाम्रो प्रेममा गर्व नगरौँ, तर येशूले चाहिँ मलाई प्रेम गर्नुहुन्छ भने हामी गर्व गरौँ। प्रिय, तपाईँलाई थाहा छ मान्छेको प्रेम र स्वार्थी सेम हुन्छ, सेम, यस्तो सेम हुन्छ, तर समयले मात्रै छुटाउँछ, यस्तो छुटाउँछ। साँच्ची भनेको मैले देखेको छु, मेरो भाइ बहिनीहरू देखेको छु, मेरो जीवनमा आफ्नो मान्छेहरू देखेको छु प्रिय। उनीहरूले पहिला यस्तो माया देखाउँछ, तर जब समय आउँछ नि प्रिय, त्यो माया यस्तो चेन्ज हुन्छ। तर त्यसलाई म प्रेम भन्दिनँ, त्यसलाई म स्वार्थी भन्छु, स्वार्थीपन भन्छु। अब उदाहरणको रूपमा तपाईँले खसीलाई प्रेम गर्नुहुन्छ, सानोबाट पाल्नुहोस्, अब सँगै सुताउनुहोस् होइन, नुहाइ नभए समथिङ लाइक that, नभए समथिङ लाइक that, वास्ता देखाउनुहोस्। अनि त्यो खसीलाई तपाईँले हुर्काउनुहुन्छ अनि भन्नुहुन्छ म खसीलाई प्रेम गर्छु, यो खसी कति राम्रो छ। तर जब समय आउँछ प्रिय, के गर्छ त्यो खसी? खुकुरीले ला भयो त्यो के हो, त्यो चाहिँ खुकुरीले मारिदिइहाल्छ काटेर। के स्वार्थी होइन? त्यसै कारणले गर्दाखेरि सुन्नुहोस्, कुनै मानवमा आफूले उत्पन्न गरेको प्रेम चाहिँ प्रिय अनन्त हुँदैन। अनि त्यो मानवले आफ्नो पत्नी, नानी, मण्डली, पास्टर या संसारलाई तब मात्र प्रेम गर्न सक्छ जब उसले यीशुको प्रेमलाई ग्रहण गर्छ। यीशुको प्रेमले प्रिय। फर इक्जाम्पल, मैले तपाईँ अब तपाईँसँग अब 500 मात्र छ अनि उसलाई तपाईँले 1 लाख दिनु खोजिरहेको छ, तपाईँ सक्नुहुन्न उसलाई 1 लाख दिनु। तर म तपाईँलाई जब 1 लाख दिन्छु, त्यो व्यक्तिलाई 1 लाख दे, त्यसो भए तपाईँ सक्नुहुन्छ। किन मैले तपाईँलाई 1 लाख दिएँ नि, किन तपाईँसँग 500 मात्र छ, दिनु सक्नु भएको छैन। तर म भन्छु म दिन्छु 1 लाख, लु दिऊ भने तर तपाईँले मेरो 1 लाख थापेर अनि तपाईँले त्यो 1 लाख ट्रान्सफर गर्नु सक्नुहुन्छ उहाँलाई। त्यसरी नै प्रिय, हाम्रो नानी, पत्नी भयो, समाज भयो, मण्डली, संसारलाई प्रेम गर्नु छ भने हामीले उत्पन्न गरेको प्रेमले प्रेम गर्नु सक्दैनौँ, किनभने हाम्रो प्रेममा स्वार्थी हुन्छ। तपाईँ भन्नुहुन्छ होला, मेरो पतिले मलाई किन माया गरेको छैन, मेरो पास्टरले मलाई किन माया गरेको छैन, मेरो परमेश्वरप्रति मेरो प्रेम किन छैन, म किन डराउँछु, मेरो क्रिस्चियन लाइफ किन सेकी छ, किन मेरो घर अहिले पनि बलुवामा बनाएको जस्तो छ, किन म संसारलाई प्रेम गर्छु? किनभने तपाईँ आफै कोसिस गर्नुहुन्छ प्रेम गर्छु भनेर, सक्नुहुन्न। तपाईँ आफ्नो कोसिसले प्रेम गर्नुहोस् त प्रिय परमेश्वरलाई। यो शनिबार रुई रुई तपाईँले कोसिस गर्नुहोस् न, अर्को शनिबार तपाईँले आफूलाई पाउनुहुन्छ, सेलाएको पाउनुहुन्छ, आएको पाउनुहुन्छ। उहाँको प्रेम, येशूको प्रेमको मात्र हामी गर्व गर्नुपर्छ। येशूको प्रेममा मात्र एउटा त्यो के भन्छ, ग्लु छ, अर्को शब्दमा गम जस्तो छ, त्यसले हामीलाई टाल्नु सक्छ, बाँध्नु सक्छ। अनि जहिले पनि याद गर्नुहोस्, हामीले प्रेम गरेर होइन, तर उहाँले हामीलाई प्रेम गरेर हामी बाँचेको छौँ। हामीले परमेश्वरलाई प्रेम गरेर येशू पठाउनु भएको होइन, तर उहाँले प्रेम गरेर येशू पठाउनु भएको। अनि हामी अहिले प्रेममा छौँ, हामीले प्रेम गरेर होइन, तर येशूले चाहिँ पहिला हामीलाई प्रेम गरेर प्रिय। अहिले हामी प्रेममा हामी हिँड्छौँ। यो प्रेम हामीलाई प्रेम अटोमेटिकली आउँछ। हाम्रो आलोचना गर्नेलाई हामी at God bless the darling heart भन्छौँ। कसले हाम्रो विरोधमा बोले तापनि हामीलाई हाँस उठ्छ, आ छोड्दै के पनि हुँदैन। कसरी आउँछ प्रिय? अरूले बदला लिनु कोसिस गरे तापनि कोसिस गरे तापनि बदला आशिष बोल्छौँ। हाम्रो विरोधमा विभिन्न मान्छेहरू उठे तापनि भित्रबाट प्रार्थना गर्नु मन लाग्छ, आशिष दिनु मन लाग्छ। के त्यो हामी आफैले गर्नु सक्यौँ र? होइन, हामीले येशूको प्रेमलाई ग्रहण गरेको कारणले गर्दाखेरि हामीले येशू जस्तो बोल्न सक्छौँ, हे पिता, यिनीहरूले के गर्दैछ थाहा छैन, क्षमा गरिदेऊ प्रिय, क्षमा गरिदेऊ। जब तपाईँ प्रेरितको पुस्तक पढ्नुहोस् न, तपाईँले पाउनुहुन्छ स्टेफनलाई ढुङ्गाले हानेर मारेको पाउनुहुन्छ प्रिय, ढुङ्गाले हानेको। अनि पढ्दै जानुहोस्, तपाईँले पाउनुहुन्छ स्टेफनले के देख्छ, म देखिरहेको छु येशू ख्रिस्ट पिताको दाहिने हातमा उभिएको भन्छ। अनि जब उसले येशू ख्रिस्ट देख्छ पिताको दाहिने हातमा उभिएको, अनि मुखबाट के निक्लिन्छ भने, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनी गरिदिनुहोस्, यिनी थाहा छैन। के तपाईँ भन्नु सक्नुहुन्छ जसले तपाईँलाई ढुङ्गाले हानेर मारिराख्नु भएको छ अहिले? एकजनाले पनि होइन, भिडले ढुङ्गाले हानिरहेको छ तपाईँलाई मार्नुको निम्ति। उभिएर भन्नु सक्नुहुन्छ जस्तो दुखाइ र पीडाइमा पनि, हे पिता, यिनीहरूले के गर्दैछ थाहा छैन, क्षमा गरिदिनुहोस्। तर स्टेफनले कसरी चाहिँ गर्नु सकेको? किनभने स्टेफनले त्यो हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्नुभन्दा अगाडि नै स्टेफनले के भन्छ यीशुलाई हेरेर, हेर मैले पिताको दाहिने हातमा ख्रिस्ट यीशु उभिएको देखेको छु। जब तपाईँले येशूलाई हेर्नुहुन्छ, जब तपाईँले येशूको प्रेममा गर्व गर्नु सक्नुहुन्छ प्रिय, जब येशूको प्रेममा मात्र लुटुपुटु भएको हुन्छ, येशूको प्रेमलाई ग्रहण गर्नुहुन्छ, तपाईँ स्टेफन जस्तो पनि तपाईँले भन्नु सक्नुहुन्छ यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर। नत्र त प्रिय हामीलाई रिस उठ्छ मात्र। प्रिय, मैले सुनेको छु, हामी सुनेको छु, हामी गर्दाखेरि प्रिय त्यो मण्डली मेरो मण्डली बाँडेको छ, त्यो व्यक्तिको नाम सुन्दै मलाई रिस उठ्छ। मैले सुनेको छु, किन किन मलाई रिस उठ्छ, म त क्षमा दिनु मन लाग्दैन, म सक्दिनँ भन्छ, तितो भावना बोकेको हुन्छ प्रिय। किन? जब हामीले आफ्नो प्रेममा गर्व गर्नु खोज्छौँ नि प्रिय, त्यति नै तितो हुन्छ हाम्रो हृदय। जब हामी आफ्नो प्रेममा मतलब घमण्ड गर्नु खोज्छौँ, त्यति नै हाम्रो हृदय ढुङ्गाको हुन्छ। तर जब हामी आफूलाई मारेर, येशू मलाई तपाईँको प्रेम चाहिन्छ, मैले होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ। मैले होइन, सारा हृदय प्राण शक्तिले तपाईँले मलाई प्रेम गर्नुहुन्छ। मेरो प्रेमले म बाँचेको छुइनँ, तर तपाईँले मलाई प्रेम गर्नुहुन्छ, सो म बाँचेको छु। तपाईँको प्रेमलाई म ग्रहण गर्छु। मैले तपाईँलाई प्रेम गरेन, तर तपाईँले मलाई पहिलो प्रेम गर्नुभयो, प्रेम गर्नुभयो। तपाईँ हिँड्नुहुन्छ नि, तपाईँको जिन्दगी एकदम राम्रो हुन्छ प्रिय। अरूको त कुरै जाउँ, छोडिदिउँ। मैले विश्वासी दाजुभाइ दिदीबहिनीमा पनि कति धोका देखेको छु प्रिय। धोका, धोका, धोका। अनि वास्तवमा उनीहरूले धोका दिएको किनभने अब सर्टन छ, उनीहरूले आफ्नो कोसिसमा, आफ्नो ताकतमा, शरीरबाट निक्लेको प्रेमबाट उनीहरूले प्रेम गर्नु खोज्यो। अनि त्यो चाहिँ उम्लेको पानी जस्तो हुन्छ प्रिय, भलक्क उम्लिन्छ, पोखी पनि हाल्छ प्रिय। अनि त्यो प्रेम चाहिँ स्टेबल हुँदैन। अनि सुन्नुहोस्, हामी विश्वासीहरू, हामी बलिउड हलिउडबाट बढी अब उयो हुन्छ। अहिलेको जमानामा झन् देख्छौँ हामी, फेसबुकमा पनि टालेको हुन्छ, ऊ मेरो अब हुनेवाला पत्नी, ऊ मेरो हुनेवाला पत्नी, ऊ मेरो हुनेवाला, तर लास्टमा उनीहरूको बिचमा फेरि तलाक भइरहेको हुन्छ। किन? अनि लास्टमा संसार हाँस्छ मात्रै। किन? उनीहरूले आफ्नो कोसिसमा होइन, उहाँले मलाई भन्नुभएको छ, उहाँले मलाई भन्नुभएको छ। प्रिय, मान्छेमा, कुनै मान्छेमा ताकत हुँदैन, क्षमता हुँदैन अनन्तको प्रेम गर्नुको निम्ति, यदि उसले यीशुको प्रेमलाई ग्रहण गर्नुभएको छैन भने। त्यसरी नै परिवारमा पनि एउटा सुख परिवार बिताउनु छ, मण्डलीमा एउटा एकता। तपाईँलाई थाहा छ, प्रेरितको सेवकाईमा तपाईँले पाउनुहुन्छ, उनीहरूले आफ्नो जमिन बेचेर, घर बेचेर प्रेरितको अगाडि खुट्टा मुनि पैसा हालिदिन्थ्यो प्रिय। सबैमा सरबरी खाना हुन्थ्यो। हरेक दिन उनीहरू प्रेरितको शिक्षामा हिँड्ने गर्थ्यो। हरेक दिन उनीहरूले प्रभु भोज खान्थ्यो। हरेक दिन उनीहरूले प्रार्थना गर्थ्यो। हरेक दिन उनीहरूको बिचमा सङ्गति हुन्थ्यो, आनन्द हुन्थ्यो। किन? किनभने उनीहरूको बिचमा आफ्नो प्रेम हुन्थेन, खालि यीशुको प्रेम हुन्थ्यो, यीशुको प्रेम हुन्थ्यो। त्यो प्रेमलाई निकाल्नुको निम्ति चाहिँ आफूले आफूलाई मार्नु पर्यो। त्यसरी नै म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन हुनु चाहिँ जसरी येशू भन्नुहुन्छ, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो दाना एक्लै हुन्छ, तर त्यो गहुँको दाना मऱ्यो भने धेरै फल फलाउँछ। त्यसरी नै त्यो हामी तामाङ प्रेम, छेत्री प्रेम, बाहुन प्रेम, राई प्रेम, मगर प्रेम हुँदैन प्रिय, काम लाग्दैन। यो प्रेमको छिट्टो एक्सपायरी डेट हुन्छ, छिट्टो फ्युज हुन्छ, छिट्टो बिलाएर जान्छ। तर एउटा प्रेम मात्र अनन्त छ, त्यो प्रेम चाहिँ येशूको प्रेम हो। अब नेपालीमा छ नि होइन एउटा भनाइ, अब भापो दिनु भन्छ। त्यसको मतलब तपाईँको सम्बन्ध प्रभु येशूसँग घनिष्ठ हुनु पर्यो प्रिय। मैले अघि तपाईँलाई भने, तपाईँको गोजीमा 500 छ, फलान्सो छ, फलो भन्यो भने तपाईँ सक्नुहुन्न, तर मैले तपाईँलाई 1 लाख दियो भने तपाईँ सक्नुहुन्छ। त्यसरी नै यदि तपाईँ सुरक्षित परिवार, बेस्ट मण्डली, प्रेरितको सेवकाई, प्रेरित अभिषेकमा, प्रेरितको प्रेममा हिँड्नु चाहनुहुन्छ भने प्रिय, तपाईँको जहिले पनि प्रेम चाहिँ माथिबाट मात्र आउनुपर्छ। येशू तपाईँको काम खालि थाप्नु हो प्रिय, रिसिभ गर्नु हो, ग्रहण गर्नुहोस्। हरेक दिन भन्नुहोस्, thank you Lord, धन्यवाद प्रभु, thank you Jesus. मैले सारा हृदय प्राण शक्तिले तपाईँलाई प्रेम गर्नु सकेको छुइनँ, तर तपाईँले मलाई प्रेम गर्नुहुन्छ। तर जब तपाईँले येशूको प्रेमलाई त्यसरी ग्रहण गर्नुहुन्छ नि सारा हृदय प्राण शक्तिले, त्यहाँदेखि तपाईँले पनि त्यही प्रकारले त्यही लेभलमा उहाँलाई प्रेम गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने प्रिय, म तपाईँलाई भन्न चाहन्छु, एउटै कारण छ, तपाईँले ग्रहण गर्न सक्नु भएको छैन। हामीले ग्रहण गर्नुपर्छ। कसैले मलाई यो बाइबल दियो प्रिय, मैले थापेँ, त्यो चाहिँ मैले ग्रहण गरेँ। त्यसरी नै येशूको प्रेमलाई पनि तपाईँले सधैँ नै ग्रहण गर्नुपर्छ। I receive your love, I receive your love. जब तपाईँ येशूको प्रेमले भरिनुहुन्छ, हो म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नु थाल्नुहुन्छ। नत्र त तपाईँलाई रिस मात्रै उठ्छ प्रिय, नत्र त उसको राम्रो कुरा होइन नराम्रो कुरा मात्र देख्छ प्रिय, ठुङ्गाठुङ हुन्छ। अनि म तपाईँलाई फेरि भन्न चाहन्छु, तपाईँले आफ्नो नानीहरूदेखि प्रिय तपाईँ झर्को मान्नुहुन्छ, तपाईँलाई रिस मात्र उठ्छ। एकजनाले मलाई अस्ति हालैमा गवाई दिएको, मलाई किन रिस मात्रै उठ्छ, रिस मात्रै उठ्छ, साथीहरूदेखि पनि रिसै उठ्छ, बुढी देख्दा पनि रिसै उठ्छ, नानी देख्दा पनि रिसै उठ्छ, पिटुम मत मत मन लाग्छ, पिटुम मत मत मन लाग्छ। यो किन? किनभने प्रिय एउटै कारण छ, उसले ख्रिस्टको प्रेमलाई ग्रहण गर्न सकेको छैन। जब हामी ख्रिस्टको प्रेमलाई ग्रहण गर्छौँ, जब ख्रिस्टको प्रेममा हामी भित्र डुब्छौँ, येशूको प्रेमको विषयमा मनन गर्छौँ, घोषणा गर्छौँ मुखले, उहाँले मलाई सारा हृदय प्रेमले, सारा प्राण शक्तिले प्रेम गर्नुहुन्छ। तपाईँ हेर्नुहोस् प्रिय, तपाईँको मण्डली, तपाईँको परिवार अर्कै हुन्छ। आज मान्छेहरू प्रेम गलत जग्गामा खोजिरहेको हुन्छ।
येशूको प्रेमलाई ग्रहण गर्नु छोडेर ऊ फल्नाको प्रेम खोजिरहेको हुन्छ। येशूको प्रेमलाई ग्रहण गर्नु खोजेर ऊ आफ्नो परिवारको प्रेम खोजिरहेको हुन्छ, साथीको प्रेम खोजिरहेको हुन्छ। अन्तमा यताबाट पनि प्रेम पाउँदैन, यताबाट पनि पाउँदैन, यता पनि पाउँदैन, मुखबाट गुनासो निक्लिन्छ, ए सारा संसारै यस्तो, ए त्यो साथीहरू पनि यस्तै, ए केटाकेटी त्यस्तो, ए आजकलको छोराछोरी नै त्यस्तो, ए आजकलको बुढाबुढी नै त्यस्तो। जहाँ पनि प्रिय उनीहरू, जहाँ पनि प्रिय उनीहरू, पतिप्रति पागल, पत्नीप्रति पागल, चर्चप्रति पागल, पास्टरप्रति पागल, विश्वासी देख्दा पागल, भन्नु भने इरिटेसन, जहिले पनि रिस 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 मात्रै हुन्छ, डिप्रेस हुन्छ। किन? किनभने उनीहरूले उनीहरूबाट प्रेम खोज्छन्, पाउँदैन प्रिय। अनि प्रेम तब मात्र पाइन्छ प्रिय, जब हामीले मात्र नम्रतामा आएर येशू म तपाईँको प्रेम मेरो हृदयमा छैन भने म प्रेम गर्न सक्दिनँ, तपाईँको प्रेमलाई म ग्रहण गर्छु। जति तपाईँ उहाँको प्रेममा हिँड्नुहुन्छ नि, हेर्नुहोस् प्रिय, त्यति नै तपाईँले स्वर्गीय तल आएको देख्नुहुन्छ। ख्रिस्ट येशूको चाहना के थियो जब उहाँले आफ्नो चेलालाई भन्नुभयो कसरी प्रार्थना गर्नु? उहाँले भन्नु, हे स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानेको होस्, तपाईँको राज्य होस्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै पुरा होस्। प्रिय, परमेश्वरको इच्छा छ स्वर्गीयको वातावरण, स्वर्गीयको वातावरण। परमेश्वरको इच्छा छ स्वर्गीयको वातावरण तपाईँको परिवारमा, मण्डलीमा, संसारभरि भएको शक्तिमा मात्रै होइन, प्रेममा पनि। तब कसरी हुन्छ? यो प्रेरित अभिषेकमा हिँडेको कारणले गर्दा ख्रिस्टको प्रेमलाई पक्रेर, ख्रिस्टको प्रेमलाई ग्रहण गरेर त मात्र हुन्छ। प्रिय, मैले तपाईँलाई भने व्यवस्थामा चाहिँ हामीले प्रेम गर्नु पर्थ्यो सारा हृदय प्राण शक्तिले, तर कसले सक्दैन सारा हृदय प्राण शक्तिले परमेश्वरलाई प्रेम गर्नु। तर नयाँ नियममा अनुग्रहमा चाहिँ प्रिय, हामीले होइन, येशूले पो हामीलाई सारा हृदय प्राण शक्तिले प्रेम गर्नुहुन्छ। म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, के उहाँको प्रेमलाई तपाईँले ग्रहण गर्नुहुन्छ र? के उहाँको प्रेममा तपाईँ सोच्नुहुन्छ र? के उहाँको प्रेमको विषयमा वचन तपाईँलाई थाहा छ र? यदि छ भने त्यो प्रिय, तपाईँले मनन गर्नुहोस्, मुखले घोषणा गर्नुहोस्, गर्नुहोस्। तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीलाई चुने भन्छ। त्यसरी नै प्रिय, उल्टा भाषामा भन्नु भने तिमीहरूले मलाई प्रेम गरेनौ तर मैले तिमीलाई प्रेम गरेँ। अनि उहाँको प्रेममा जब तपाईँ डुब्नुहुन्छ नि, हेर्नुहोस् ख्रिस्टको प्रेम तपाईँको जिन्दगीबाट कसरी बग्छ। तपाईँ जहाँ जानुहुन्छ, भित्र जाँदा तपाईँ आशिषित हुनुहुन्छ, बाहिर आउँदा, भित्र बाहिर आउँदा पनि आशिषित हुनुहुन्छ। तपाईँ सहरमा बस्दा पनि आशिषित, देशमा बस्दा पनि आशिषित, किनभने तपाईँको जीवनबाट शक्ति मात्र होइन, ख्रिस्टको प्रेम बग्छ। अनि कसरी बगेको? जब तपाईँलाई थाहा हुन्छ ख्रिस्टले मलाई, मैले होइन, तर ख्रिस्टले मलाई सारा हृदय प्रेम शक्तिले प्रेम गर्नुहुन्छ। अब प्रिय, म तपाईँलाई भन्छु, तपाईँले अति प्रेम गर्नुहुन्छ परमेश्वरलाई, त्यसमा गर्व नगर्नुहोस्, किन हाम्रो प्रेम छिट्टो एक्सपायर भएर जान्छ। त्यही कारणले तपाईँको पत्नीलाई, छोरा छोरी, पास्टर, मण्डली, संसारलाई प्रिय प्रेम गर्नु चाहनुहुन्छ भने तपाईँ आफ्नो प्रेममा भर नगर्नुहोस्, तपाईँ येशूको प्रेममा भर गर्नुहोस्, किन उहाँको प्रेम मात्र अनन्तको छ। आमेन। येशूले यो सानो वचनमा आशिष दिएको हुन् प्रिय, उहाँको प्रेममा सदा सर्वदा बढ्नुहोस् ख्रिस्टको नाममा। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र प्रिय बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी, पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु, ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ, त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय, तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रीष्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।